एकछिन एकछिन।
क्यामेरै छैन लिएर।
म छविलाल भण्डारी, चितवन निवासी, चितवनको स्थानीय बासिन्दा, यहाँको अटोमोबाइल्सको पुरानो व्यवसायी पनि। निरन्तर यो कामको क्रममा ब्याङ्कहरूमा पैसा राख्ने झिक्ने भएको क्रममा यो आईसीएफसी फाइनेन्स नारायणघाट शाखामा मेरो खाता रहेको कम्पनीको कार डेकोर हाउसको एकाउन्टबाट पैसा चाहिँ हराएको हुँदाखेरि पटक पटक त्यहाँ चाहिँ खबर गर्दाखेरि पैसा चाहिँ पाइने अवस्था देखिएन। ब्याङ्कले चासो नलिएको जस्तो देखियो। कहिले पुलिसकोमा कहिले ब्याङ्ककोमा यता धाउने उता धाउने गरेर आज 3 हप्ता भइसक्यो, कुनै पनि नतिजा आउन सकेको छैन। र पैसा दिने नदिने कताबाट कसकोमा माग्न जाने भन्ने केही पनि खै अहिलेसम्म थाहा नभएको अवस्थामा छ।
यो तपाईँको ब्याङ्कबाट कहिले हराएको हो पैसा?
तर एकचोटि पैसा
यो आज थाहा भएको असारको 25 गते।
कति पैसा हराएको?
16 लाख लगभग 15,97,920 रुपियाँ टोटल अमाउन्ट।
असारको 25 गते चाहिँ त्यहाँबाट विथड्र भएको रहेछ।
हजुर, पटक पटक गरेर एक महिनाभरिमा त्यो टोटल अमाउन्ट चाहिँ त्यहाँबाट विथड्र भयो।
भने असार 25 गते चाहिँ लास्ट
असार 25 गते हामीलाई थाहा भयो हेरेर जाँदाखेरि चाहिँ।
ए थाहा भयो।
हजुर, 920 आउँछ।
तपाईँकोमा मोबाइलमा मेसेज आउँथेन?
मोबाइल म्यासेज आएको छैन। अब यो ब्याङ्ककै कमजोरी होला।
मोबाइल ब्याङ्किङ थियो कि थिएन?
मोबाइल ब्याङ्किङ मैले चलाएको छैन। उनीहरूले सुरुमा त्यो साइन गराउँदा चाहिँ गराएको अवस्था हुँदो रहेछ। ओटिपी कोड आएछ, मेरोबाटै लिक भएछ भनेर ब्याङ्कले भन्छ, जबकि मेरो मोबाइल हेर्ने छुने चलाउने कोही पनि मान्छे छैन। कहाँबाट लिक भयो मलाई थाहा छैन। यो ब्याङ्कको नै कमजोरी हो, मेरो कारणले गर्दा पैसा हराएको होइन।
पैसा एकमुष्ट लिक भएको कि
स्टेटमेन्ट माग्नुभयो त?
पटक पटक गरेर
पटक पटक गरेर?
स्टेटमेन्ट मागेर हेर्नुभयो के रहेछ?
हेरी सबै हेरी स्टेटमेन्टहरू हेर्दाखेरि पटक पटक कहिले 1 लाख कहिले 50,000 गरेर ट्रान्सफर गरेर अन्त अन्त लगेको देखियो।
कुन ब्याङ्क भन्नुभयो अरे?
आईसीएफसी फाइनेन्स नारायणघाट शाखा,
आईसीएफसी फाइनेन्स
फाइनेन्स।
नारायणघाट शाखा।
लिमिटेड, नारायणघाट।
हजुर,
कता ट्रान्सफर गरेछ केही
यसको कार्यालय कहाँनिर छ?
यो गणेश हलको अपोजिट साइड प्रेस मार्गको मुखैमा छ, कैलाशपति हार्डवेयरको माथि।
ए कैलाशपति हार्डवेयरको माथिपट्टि छ।
हजुर,
यसको यहाँ शाखा प्रबन्धक चाहिँ को हुनुहुन्छ?
शाखा प्रमुख एउटा आशिष गौतम भन्ने भाइ हुनुहुन्छ।
उहाँसँग कुरा गर्दा के भन्नुभयो उहाँले?
उहाँसँग कुरा गर्दा अब हामीले पनि हेड अफिसतिर यो खबर गरेछौँ, अब केही होला भन्नुहुन्छ। तर हेड अफिस कन्ट्याक्ट गर्दाखेरि कोही यसमा यो सम्बन्धी कसैले पनि चासो लिनै चाहँदैन। उहाँहरूले नबुझेको जस्तो।
त्यो कागजपत्रहरू केही स्टेटमेन्टहरू
तपाईँको काम गरेको के अरे स्टेटमेन्ट त होला नि, त्यसको फोटोकपीहरू राख्नु भएन?
स्टेटमेन्ट छ, पुलिसकोमा बुझाएको छ। छैन, माग्न मिल्छ, ब्याङ्कबाट दिन्छ त्यो फेरि
ठिक छ।
त्यो कहाँ ट्रान्सफर गर्यो भन्ने
भनेपछि
प्रमाणसहित नै पुलिसकोमा
कुरो केही
पैसा चाहिँ कहाँ गएको देखियो?
पेस गरे। Nepal bank, Machhapuchhre bank, Nepal mega bank भन्नेमा पटक पटक गरेर ट्रान्सफर गरेछ यिनीहरू तिनवटा
त्यो
तपाईँले ताकेता गर्दा के भन्छ ब्याङ्कले चाहिँ के भनिरहेको छ?
ब्याङ्कले त हामीले खबर गर्दैछ, अब बुझ्दैछ भन्छ। हेड अफिसतिर उनीहरूले हेड अफिसलाई भन्छ, हेड अफिसबाट अहिलेसम्म कसैले के भयो, यो हुँदैछ, तपाईँको काम यो भएछ, कसैले केही खबर गरेको अवस्था छैन।
को कसको खातामा गयो भन्ने विषयमा
अझै छैन।
केही खुलिया छ र?
केही खुलेको छैन अहिलेसम्म?
त्यो खुलेर तिनीहरूको विषयमा केवाइसी आएको छ, पुलिस चाहिँ यसमा प्रक्रियामा छ, हामी मान्छे पत्ता लगाउँदैछौँ भन्छ।
ए
3 हप्ता भयो, अब कहिले हो पत्ता लाग्ने, पीडितले न्याय पाउने कहिले हो भन्ने कुराको चाहिँ थाहा छैन।
प्रहरीमा जाँदा प्रहरीले के भन्यो यस विषय?
प्रहरीमा जाँदा अनुसन्धानको क्रममा छ, नातिनुहोस् हुन्छ भन्ने उहाँहरूको कुरा छ। अब अनुसन्धान प्रक्रिया के हो, जाहेरी दिनुहोस्, जाहेरी ब्याङ्कलाई किटानी जाहेरी दिनुहोस्, केही हुन्छ त्यसको विषयमा भनेर गर्दा आज किटानी जाहेरी दिएको नि 1 हप्ता भयो, त्यसको विषयमा केही सुनवाई छैन।
ब्याङ्कलाई समेत किट्यानी जाहेरी दिइसक्नुभयो
ब्याङ्कलाई समेत मैले त ब्याङ्कलाई राख्न दिएको, मैले प्रहरीलाई दिएको होइन। ब्याङ्कलाई राख्न दिएको त ब्याङ्कले जस्तो त्यस्तै पैसा दिनु पऱ्यो नि मेरो।
तपाईँलाई
कति समय भयो यो यस्तो भएको?
यो हराएको थाहा भएको चाहिँ असारको 25 हो। त्यसपछि अनि कानुनी प्रक्रियामा गयो।
जम्मा चाहिँ कहिले गर्नुभयो यहाँले?
जम्मा गरेको 1 महिनाभन्दा अगाडि कति छ हेर्नै पर्छ त्यो एक्ज्याक्ट।
भने व्यावसायिक कारोबारको क्रममा पटक पटक गरेर जम्मा गर्नुभयो।
पटक पटक छ। हजुर,
जस्तै त्यो स्टेटमेन्टमा हेर्दा चाहिँ तपाईँले कसरी उसले झिकेर कति समयभित्र त्यो गरिसकेको रहेछ?
1 महिनाभित्रमा ट्रान्सफर गरे त्यो टोटल अमाउन्ट।
ठ्याक्कै यो कति पटक गरेको रहेछ? पटक पटक।